हो त्यस्तो कुरो। अब यस कारणले गर्दा सबजनाले मेरो पछाडि भन्नुहोस्, एउटै गोत्र भन्नुहोस् त। एउटै गोत्र भनेको चाहिँ अब बुझ्नको लागि बेथेल चर्चकै विश्वासी भनेको, सबैजना बेथेल चर्चकै विश्वासी, एउटै भाँडामा भात खाने। अब हेर्नुहोस् न, यो त घर सानो भएर मात्रै हामी अलग अलग छुटेर बसेको, तर हामी चाहिँ एउटै परिवार हो भनेर चाहिँ चर्चमा आइतबारको दिन सँगै भात खाँदा, सँगै टेबलबाट खाँदा बोल्छ कि बोल्दैन, हामी एउटै हो भनेर नि। कस्तो अहिले म यहाँनिर अमेरिकामै मरेँ भने इन्डियाबाट कोही आउँदैन मलाई गाड्नु, मलाई यहाँको गोरेले गाड्दैन, मलाई तपाईँहरूले रुँदै रुँदै लगेर गाड्छ, यो मान्छे हाम्रो मान्छे थियो भनेर। सन्तान भनेको चाहिँ त्यस्तो भयङ्कर हो, रगतको नाता। अनि मलाई पनि यहाँनिर म गोरेहरूको बिचमा मरेँ भने तपाईँहरू आउँदा चाहिँ मलाई खुसी लाग्छ, मेरो मान्छे आइपुग्यो, त्यति साह्रो। मेरो आफ्नै अन्य जाति दाजुभाइ आएर पनि हुँदैन, यहाँ हुँदैन, त्यस्तो भयो त। त्यसले गर्दा भन्दैछ एउटै गोत्रमा जन्मेको दुईजना मान्छे थियो। सुन्नुहोस्, एउटै गोत्र भनेको चाहिँ एउटै सन्तानमा जन्मेको जुठो लाग्ने खालको दुईजना मान्छे थियो। अनि मेरो पछाडि भन्नुहोस्, पुरानो नियमको सावल, नयाँ नियमको सावल। अब एउटै गोत्रमा कसरी जन्मेको थियो भन्दा कसैले पढ्नुहोस्, पहिला सामुएलको किताब 9 अध्यायको 1 पदमा पुरानो नियमको सावल पनि बेन्जामिन गोत्रकै थियो। लु पढ्नुहोस्, पुरानो नियमको सावल पनि बेन्जामिन गोत्रकै थियो। लु पढ्नुहोस्, पहिला सामुएल 9 को 1 पद, को छिटो हुने?
अनि बिन्यामीनका
बिन्यामिनका भनेको बेन्जामिन भनेको। अनि
एकजना किस नाम भएका मानिस थिए, जो अबीएलका छोरा, जरोरका नाति, बोकेरोतका पनाती, अपिहका खनाती थिए।
किस नाम मानिस थिए, अबिएलका छोरा, नाति पनाती खनाती थिए, अपिय
अपिह एक शक्तिशाली धनी बिन्यामिनी मानिस थिए।
धनी थिए। अब उसको छोरा, उसको नाति पनातीको नाम चाहिँ सावल हो। तपाईँले पढ्दै जानु अब समय बचाउनको लागि। सुन्नुहोस् है, अब यो चाहिँ पुरानो नियमको बेन्जामिन गोत्रको सावल भयो, तपाईँले पढ्दै जाँदा भेट्छ। अब नयाँ नियमको सावल पनि त्यही गोत्रको हो। फिलिपीको किताब 3 अध्यायको 5 पदमा फिलिपीले के अरे पावलले के भन्छ, उसले गवाई दिँदा कुन चाहिँ गोत्रको अरे ऊ पनि?
आठौँ दिनमा
फिलिपी 3 को 5 पद हो, एकछिन पढ, ल पढ्नुहोस्, पढ्नु।
आठौँ दिनमा मेरो खतना भयो, इस्राएली जातिको हुँ, बिन्यामिन कुलको हुँ।
आठौँ दिनमा खतना भयो, इजरायली जातिको हुँ। देख्नुभयो सबजना भन्नुहोस्, कुन चाहिँ कुलको रहेछ? बेन्जामिन कुलको। अब यति बुझिहाल्यो। हेर्नुहोस् है, एउटै कुलबाट जन्मेको भने भिन्नता के हुँदो रहेछ भन्दा, अब पुरानो नियमको सावल मर्ने बेलामा के भन्यो त्यो सुन्नु न हो। यता हेर्नु सबजना मलाई, उसलाई पनि सिंहासन दिएको थियो, उसलाई पनि मौका दिएको थियो, उसलाई पनि राजा बनाएको थियो, उसलाई पनि परमेश्वरले माया गरेको मान्छे हो। सुरुमा त त्यो मान्छे नम्र थियो, नम्र थियो भन्छ। कसरी नम्र थियो अरे भन्दा, आइज न हो आइज, सामुएलले पर्खिरहेको छ तिमीलाई अभिषेक गर्ने अरे भन्दा, अबै म जस्तो तुच्छ मान्छे कसरी राजा हुन्छु र भनेर चाहिँ दराजको चेपतिर लुक्यो अरे। नम्र अरे, एकदमै राम्रो, भयङ्कर राम्रो। तर जब विश्वासमा बढ्दै गयो अथवा प्रभुले दिनुभएको जति इजाजतहरू थियो, सहुलियतहरू थियो, सम्मानहरू थियो, त्यसलाई त्यसमा बढ्दै बढ्दै जाँदा त पछाडि त्यो मान्छे कस्तो भयो भने चाहिँ प्रभुको वचनलाई बिस्तारै बिस्तारै पन्साउने, प्रभुलाई उल्टा सिकाउने खालको निकै बाठो बाठो दिमाग लगाउने मान्छे भयो। अनि त्यहाँदेखि के भयो, लास्टमा त अब कति साह्रो अन्धा भयो भनेदेखि चाहिँ आफ्नै ज्वाइँ दाउदलाई, आफ्नै ज्वाइँ भनेको त नाता नाति भल्टङ भुल्टङ आफ्नो छोरीको नाता नाति उसकै नाता नाति हो नि त, तर आफ्नै ज्वाइँलाई चाहिँ भित्तामा भालाले घोचेर मार्ने खालको चाहिँ त्यति साह्रो ज्वाइँको खेदो गर्यो, छोरीलाई विधवा बनाउन खोज्यो। त्यस्तो मान्छे आत्मिक अन्धा हुँदै गएपछि क्या हो, को आत्मिक हो, को विश्वासी हो, को अन्य जाति हो, केही छुट्याउन सक्दैन, त्यसले दुश्मनी मोलिरहेको हुन्छ। त्यस्तो खालको मान्छे भयो। अब यस कारणले गर्दा यो मान्छेले आफ्नो ज्वाइँलाई कति साह्रो गर्यो। पहिला सामुएल 18 को आउनुहोस्, पहिला सामुएलको किताब 18 अध्याय त्यो पढिहालौँ। 18 अध्यायमा 18 अध्यायको 11 पद पढ्नुहोस्। आफ्नै ज्वाइँलाई कसो गर्न खोज्यो पढ्नुहोस्।
तब साउलले त्यो भाला हाने, किनभने तिनले भन्थे, म दाउदलाई यसले भित्तैमै टाँस्ने गरी प्रहार गर्नेछु।
सावलले भाला हाने, किनभने तिनले भन्थे, म दाउदलाई भित्तैमा टाँसिने गरी प्रहार गर्नेछु।
तर दाउद दुईपल्ट तिनको सामुबाट तर्के।
दाउद दुईपल्ट तर्के। देख्नुभयो? हेर्दा यस कारण त यो मान्छे म्याड भन्नु सबजनाले म्याड हुँदै गयो, एकदम वाइल्ड हुँदै गयो। यस कारण सुन्नुहोस्, प्रभुलाई ग्रहण गरेर मात्रै हुँदैन, प्रभुलाई विश्वास गरेर मात्रै हुँदैन। हामी चाहिँ बिस्तारै बिस्तारै शैतानले भेट्यो भने चाहिँ बाइबल पढेन, प्रार्थना गरेन, विश्वासीलाई प्रेम गर्न जानेन, छिटो माफ गर्न जानेन, विश्वासी चिनेन, मण्डलीको भ्यालु बुझेन भने चाहिँ वाइल्ड हुँदै जान्छ। के हुँदै जान्छ? वाइल्ड भनेको जङ्गली जङ्गली टाइपको हुँदै जान्छ, म्याड हुँदै जान्छ। त्यहाँबाट त के हुन्छ? पहिला सामुएल 26 अध्यायमा आउनुहोस्। पहिला सामुएलको किताब 26 अध्यायमा, 26 अध्यायको 21 पदमा यो मान्छेले के भन्यो? मर्ने बेलामा भनेको यो पनि लु पढ्नुहोस्।
तब शाऊलले भने, मैले पाप गरेको छु, फर्क मेरा छोरा दाऊद, किनकि अबदेखि उसो म तिमीलाई कुनै हानि गर्ने छैन, किनभने आजको दिन मेरो प्राण तिम्रो दृष्टिमा अनमोल ठहरियो।
सावलले भने, मैले पाप गरेको छु, फर्क मेरा छोरा दाउद, किनकि अबदेखि उसो गर्ने छैन। आजको दिन मेरो प्राण अनमोल ठहरियो, हेर
हेर, मैले मूर्खता देखाएको छु अनि साह्रै ठुलो भुल गरेको छु।
देखाएको छु। देख्नुभयो, मर्ने बेलामा त सबजना मलाई सुन्नुहोस्, मर्ने बेलामा कमसेकम मुखले त ठिक्क पार्दैछ है, तर मुखले ठिक्क पारेको सबजना सुन्नुहोस्, यति गरेर पनि उसले खेदो गर्छ अझै। र कतिजनाको प्रस्तावमा सच्चाइ हुँदैन, भन्नुहोस् त, सच्चाइ हुँदैन। कतिजनाको प्रस्तावमा सच्चाइ हुँदैन। यसो भन्छ, मैले कसैलाई के गरेँ होला भनेदेखि प्रभु त्यसरी अँध्यारो ढुङ्गा हान्नुहुन्छ, मैले कहीँ केही भने होला भनेर भनेको प्रस्ताव मैले पक्का भनेको, मैले पक्का ठुङ्गेको तिमीलाई, मैले तिमीलाई पक्का नराम्रो वचन लगाएको, मेरो भुल छ भन्ने बेला चाहिँ सिधा सिधी प्रभुले ग्रहण गर्नुहुन्छ। कहीँ केही भने होला यताउता भनेर चाहिँ तपाईँहरूको घरको खिड्की चाहिँ टङ्गै ऐना मैले ढुङ्गाले हिर्काएर फुटाएर कहीँ केही लाग्यो होला जस्तो लाग्यो, कतातिर यता ढुङ्गा गएको जस्तो लाग्यो भन्दा हुन्छ? प्रस्ताव चाहिँ सिधा सिधी हुनुपर्छ। मैले पैसा चलाएर फर्काएको होइन, मैले ब्याकबाइटिङ गरेको हो, म रिसाएको हो, म घमण्डी हो, म मन दुखाउने खालको मान्छे हो, म टेढामेढा बोल्ने खालको मान्छे हुँ, मैले पक्का गरेको छु भन्यो भने चाहिँ टक्कै लाग्छ। त्यो त कहिले पनि गरेँ होला भनेर त्यसलाई चाहिँ कहिले पनि प्रभुले स्वीकार गर्नुहुन्न। त्यो चाहिँ एकदम घुमाएर भनेको। अब यो मान्छेले भन्दैछ मैले ठुलो पाप गरेँ अरे, मैले मूर्खता देखाएँ अरे भनेर भन्यो। अब मर्दा चाहिँ कसरी मर्यो? पहिला सामुएल 31 अध्यायको 4 र 5 पदमा पल्टाउनुहोस्। पहिला सामुएलको किताब 31 अध्यायको 4 र 5 पदमा चाहिँ यो सावल राजालाई चोट लाग्यो, लडाइँमा जाँदा जाँदै चोट लाग्यो। चोट लाग्दा त यस्तो भएछ, सबजना सुन्नुहोस् है, यस्तो प्रकारले हतियारले लागेछ कि मर्नु न बाँच्नु। अब 4 र 5 पद पढ्नुहोस्।
तब शाऊलले आफ्नो हतियार बोक्नेलाई भने, तिम्रो तरवार झिक,
सावलले बोक्नेलाई भने, झिक,
मलाई वारपार हुने गरी घोचिदेऊ, नत्र त यी खतना नभएकाहरू आएर मलाई घोच्लान् र मेरो अपमान गर्लान्।
घोचिदेऊ, घोच्लान्,
तर तिनको हतियार बोक्नेले यसो गर्न चाहेनन्, किनकि ऊ साह्रै डराएको थियो।
चाहना, डराएको थियो।
यसैले शाऊलले त्यो तरवार लिए र त्यसमाथि ढले।
सुन्नुहोस्, यसो गरे अरे। अब यस्तो प्रकारले अल्झेको छ, कसो गरौँ अब, होइन? त्यहाँबाट त आफ्नै तरवार चाहिँ यस्तो भुँडीपट्टि के के मुटुपट्टि राखेको छ, घप यसरी गरेर मरेको अरे। त्यो त राजाको पद पाएर पनि लास्टमा सुसाइड भयो कि भएन भन्नुहोस् त? सुसाइड भयो। अनि यहाँले अझै पढिदिनुहोस् न 5 पद पनि।
अनि जब तिनको हतियार बोक्नेले शाऊल मरेको देख्यो, तब ऊ पनि त्यसै गरी आफ्नो तरवारमाथि ढलेर तिनीसँगै मर्यो।
बोक्नेले देख्यो, त्यसको मतलब के भनेको सुन्नुहोस्, सिको सिक्छ कि सिक्दैन भन्नुहोस् न। एउटाले बाटो बिरायो भने यस्तो गर्दा के हुन्छ, अर्को पनि मर्यो। हामीले जुन बाटो देखाउँछौँ त्यही बाटो मान्छेले लिन्छ। हामीले जीवनमा राम्रो जीवन, जवान केटाहरूले जवान छोरीले राम्रो जीवन देखाएको छ भने अर्कोलाई चुनौती हुन्छ, यस्तो भयङ्कर। तर हामीले बाटो बिरायो भने अर्को पनि हाम फाल्छ, त्यहाँ त्यस्तो लेखेको छ। त्यस कारणले गर्दा हेर्नुहोस् त, स्यामसनले पनि धेरै मान्छे मारेर मर्यो, सुसाइडै गरेर मर्यो। प्रभुको वचनलाई उल्लङ्घन गर्दा राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ? नराम्रो हुन्छ। कहिले त प्रभुसँग कहिले हामीहरूको यति यस्तो सानो मुड्की लिएर आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरसँग तुजुक देखाउनु हुँदैन, कुइना ठटाउनु हुँदैन। नाकमा सास दिने प्रभु हो। प्रभुसँग कसैले के गर्नै सक्दैन, त्यस्तो कुरा हो। त्यो जहिले पनि हाम्रो चेहरा धुलोमा घोप्ट्याएर, प्रभु म माटोबाट बनेको मान्छे, प्रभु मलाई सहायता गर्नु, त्यसरी गर्नुपर्छ। अब त्यो मान्छे मर्यो। अब अर्को एकजना मान्छेले कसरी मर्दो रहेछ? अच्छा, पावलले चाहिँ कसरी त्यही गोत्रको अब सावल चाहिँ पावल भयो, कसरी मर्ने बेलामा के भन्दो रहेछ? दोस्रो तिमोथी 4 अध्यायको 6, 7, 8 पद कति राम्रो भनिराखेर मरेन। प्रभुमा जसले राम्रो बाटो देखाउँछ त्यसले मर्ने बेलामा साँच्चै नै राम्रै भन्छ। ल पढ्नुहोस्, दोस्रो तिमोथी 4:6, 7, 8। पढिदिनुहोस्।
किनकि म अर्घ बलि जस्तो चढाउन लागेको छु।
अर्घबलि जस्तै चढाइन लाग। अब मलाई सब फेरि हेर्नुहोस्, बहिनी छोरी त्यहाँ राख्नुहोस् ल एकछिन। अब यसो भनेको अर्घबलि भनेको चाहिँ यस्तो हुन्छ है, सबजना हेरिराख्नुहोस् है, नेपाली अब बिर्सिँदै बिर्सिँदै जान्छ। अब कुनै देउता देवीलाई अर्घबलि चढाउनु छ भने चाहिँ अन्न बलि भन्ने हुन्छ, मेल बलि भनेको काट्ने पशु भनेको, पुष्प बलि भनेको पुष्प चढाउनु आँटेको भनेको, अर्घ बलि भनेको चाहिँ जति लोटामा दुध अथवा दही लगाएको छ त्यो चाहिँ आधी फर्काएर ल्याउनु हुँदैन, त्यो चाहिँ पुरापुरी सट्टै खनाइदिनुपर्छ, त्यसलाई अर्घ बलि भन्छ। अनि पावलले भन्दैछ, सावलले भन्दैछ, उसको नाम सावल तर अहिले कन्भर्ट भएर पावल भएको, त्यही बेन्जामिन गोत्रको, यसो भन्दैछ, म पनि अब मर्ने बेला भयो मेरो, अब मलाई पनि अर्घ बलि जस्तै यस्तो म अब पोखिने बेला भयो, मलाई पनि काटेर मार्छ, तर मैले कसरी क्रिस्चियन जीवन लडेँ। अब 7 र 8 पद पढ्नुहोस्।
मैले असल लडाई लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि।
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता त्यस दिनमा दिनुहुनेछ। मलाई मात्रै होइन, आगमनलाई देख्नु, उसले उत्साह दिइराखेर मर्यो। अरूलाई भन्यो, म जस्तै मलाई मात्रै होइन नि, सुन, प्रभुको आगमनलाई प्रेम गर्नु सबले पाउँछ, सबले पाउँछ भने मऱ्यो, मरेन। देख्नुभयो, सावलले चाहिँ के गर्यो, यो भाला घोप्न हो, घोप भन्यो, अनि आफ्नै भालामाथि घोप्यो, अर्को पनि मारिराखेर कस्तो नराम्रो नमुना राखिराखेर गयो। तर पावलले चाहिँ मलाई मात्रै होइन ल, सबले पाउँछ, हरेस नखानु, मेरो पछाडि आउनु, प्रभु आउँदा प्रभुको आगमनलाई प्रेम गर्नु भनिराखेर मऱ्यो। जुन जुन कुरा हामी रोप्छौँ त्यही कुरा उम्रिन्छ कि उम्रिँदैन, यो कुरा याद गर्नुहोस्। जिन्दगी एक खेप मात्रै आउँछ। अब अर्को व्यक्ति प्रेरितको किताब 7 अध्यायको 58, 59, 60 पद पढ्नुहोस्। स्टेफन भन्ने मान्छे जवान केटा थियो भन्छ। स्टेफन भन्ने मान्छे, ल पढ्नुहोस् त, प्रेरितको किताब 7 अध्यायको 58, 58, 59, 60 पढ्नु।
र तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हाने।
तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हाने।
अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएका जवान मानिसका पाउनिर राखे।
साक्षीहरूले आफ्ना लुगा सावल नाम भएका जवान मानिसका पाउनिर राखे।
अनि तिनीहरूले स्टेफनसलाई ढुङ्गाले हाने,
तिनीहरूले स्टेफनसलाई, हेर्नुहोस् त, अब ढुङ्गाले भन्न मात्रै पढ्न मात्रै सजिलो छ नि, हेर्नुहोस् त, एउटा स्योले घोच्यो भने मान्छेको नङ यसरी उक्काइदिएर नङभित्र आल्पिनहरू हालिदियो भने, एसिड हालिदियो भने मान्छे कस्तो खलखल पसिना आएर मान्छे पछारिएर बजारेर रुन्छ भन्छ। ढुङ्गाले हानेर चाहिँ एक ढुङ्गा दुई ढुङ्गा आँखा फुट्नु पर्यो, अनुहार चोट लाग्नु पर्यो, दाँत भाँचिनु पर्यो, टाउकोमा लाग्नु पर्यो, ब्लिडिङ हुँदै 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 एक दुईवटा ढुङ्गा हानेको होइन नि, एक ढुङ्गाले हानेर पुग्लोकै चल्नीमा राखेर मरेको होइन, ढुङ्गा हानेर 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 त्यहाँदेखि ढुङ्गाको थुप्रो लगाइदिन्थ्यो। त्यस्तो साह्रो अत्याचार, ढुङ्गाले हानेर अब मर्दैछ, ब्लिडिङ हुँदै थियो। अनि पढ्दै जानुहोस् त लु,
जसले परमेश्वरलाई पुकारिरहेका
जसले मर्ने बेलामा परमेश्वरलाई पुकारिरहेका,
र हे प्रभु येशू मेरो आत्मा लिनुहोस् भनी भनिरहेका थिए।
हे प्रभु येशू मेरो आत्मा लिनुहोस् थिए। अनि
अनि घुँडा टेकेर ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्।
घुँडा टेकेर भने, हे प्रभु यो पाप तिनीहरूमाथि नलगाउनुहोस्।
अनि यसो भनेपछि तिनी सुते।
यसो भनेपछि अर्को पनि बहादुरी रहेछ।
कस्तो रहेछ आत्मिक जीवन, यस्तो प्रकारले निभाएछ, यस्तो प्रकारले निभाएछ, मर्ने बेलामा त बदलेर प्रभु यीशु जस्तै भइसकेछ। ढुङ्गाले हानेर मार्दाखेरि पनि प्रभु माफ गरिदिनुहोस् ल उनीहरूलाई, नजानेर गरेको, त्यसले गर्दा प्रभु अब म आउँदैछु माथि, मेरो आत्मालाई ग्रहण गर्नुहोस् भनेर सट्टै म रगतै रगत भएर माफ दिएर मऱ्यो। कस्तो दामी। के तपाईँ कस्तो मृत्यु मर्न चाहने? तपाईँको पनि चाहना हुनु पऱ्यो नि, एउटा ख्वाइस। ड्रग्स खाँदै थियो अरे, अन्त पक्रेर ल्यायो अरे, अन्त त्यहाँदेखि हस्पिटल ल्याउँदा ल्याउँदै मऱ्यो अरे भन्ने खालको मर्ने कि? चर्चमा भनेको पटक्कै मान्दैन थियो, त्यहाँबाट भड्केर गयो, बाइबल कहिले पढ्दैन थियो अरे, त्यहाँदेखि केटाहरूले कुटेर माऱ्यो अरे भनेकोमा पढ्ने कि? पुलिसले गोली हानेर मऱ्यो भन्नेमा मर्ने कि? त्यो चाहना हुन्छ। त्यसो गर्दा as you wish it will be fulfil like that. कस्तो चाहना राख्ने प्रभुको अगाडि, त्यस्तै हुन्छ। बाइबल पढ्दै थियो अरे, प्रार्थना गर्दै थियो अरे, जवान केटा थियो अरे, प्रार्थना गर्दा गर्दै गएछ भने त्यो अर्कै कुरा हो। तर याद गर्नुहोस्, हामीले संसारलाई लुकाउँछौँ, प्रभुको अगाडि लुकाउन सक्दैनौँ। यस कारणले त जहिले पनि गम्भीर हुनुपर्छ, सिरियस हुनुपर्छ। अब एकजना मान्छेको नाम भन्छु, त्यो मान्छेको नाम चाहिँ जुलियन भन्छ, रोमी सम्राट। तपाईँले नेटमा पनि खोज्नुहोस्, जहिले मैले भनेको कुराहरू तपाईँले खोजी गर्नुहोस्, हो। खानासाना खायो गएर सुत्ने होइन, त्यसलाई रिसर्च गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्, त्यसलाई कम्पेयर गर्नुहोस्, कन्ट्रास्ट गर्नुहोस्, हेर्नुहोस्, अनि पो रिच हुँदै जान्छ। जुलियन भन्ने रोमी सम्राट थियो त्यो मान्छे। त्यो रोमी सम्राटले चाहिँ बाँच्दाखेरि यसो भनेको, यो जिजस भन्नेलाई चाहिँ म धुलो पिठो नाम मेटाइदिन्छु, यो जिजसलाई चाहिँ म यो धर्मै मेटाइदिन्छु भनेर चुनौती दिएको उसले। क्रिस्चियन जति आइज खेल्नु भनेर, त्यति बलियो, त्यस्तो तरवार बोकेर एकदमै बलियो, कस्तो खालको अब भयङ्कर शक्तिशाली मान्छे भन्छ जुलियन सम्राट। अनि त्यहाँदेखि उसले चाहिँ यीशु ख्रिस्टको नाउँ र क्रिस्चियनको नाउँलाई चाहिँ सुन्नै नचाहने। तर त्यो मान्छे लडाइँ गर्दै गयो, गर्दै गयो, गर्दै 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 गयो। जब लडाइँको मध्यमा पुग्दा उसलाई गोली लाग्यो अथवा काँड लाग्यो उसलाई। काँड लागेपछि जब पुरा ब्लिडिङ हुन थाल्यो, भन्छ इतिहासले, बल्लामा थियो अरे। अनि बल्लामा हुलुलुलुलु उसको रगत बग्दै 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 जब बल्लाको क्लट हुँदै गयो, क्लट बल्लामा रगतको क्लट हुँदै गएपछि चाहिँ त्यहाँबाट त्यही रगतको डल्ला टिपेर आकाशपट्टि फ्याँक्यो अरे, यसो म हारेँ भनेर। त्यसले मृत्युलाई चाहिँ जित्नु नसक्दो रहेछ, म हारेँ भनेर। त्यो त बहादुरी पनि हुनु हुँदैन, नचाहिँदो बहादुरी हुन्छ नि। हामी कतिचोटि च्यालेन्ज गर्ने हुन्छ क्या, क्वेसन सोध्ने, कैनले कसलाई बिहा गर्यो भन्ने क्वेसन बोक्दै हिँडिरहेको हुन्छ मान्छेहरू। त्यस्तो खालको अन्नेसेसरी क्वेसन बोकेर हिँड्ने, बहादुरी देखाउने, बाइबललाई एकदमै जति सक्दो डिस्प्रुफ गर्न चाहने, क्वेसन मात्रै हेर्ने, प्रार्थना नगर्ने, त्यस्तो पनि कतिचोटि प्रभुलाई च्यालेन्ज दिएको हुन्छ हामीले। जहिले प्रभुले whatever you said, even though my reasoning may not understand exactly according to what I am trying to expect, but I believe whatever you have said, you are God. I believe the sovereignty of God. म विश्वास गर्छु तपाईँको सर्वोपरिलाई, मेरो दिमागले नभ्याओस्, तर म विश्वास गर्छु, म समयमा बुझ्दै जाउँला भनेर जसले चाहिँ त्यो प्रकारले विश्वास गर्छ त्यो मान्छे ब्याक सर्दैन। जुलियन त्यसरी मरेको भन्छ। अब अलेक्जान्डर त कसरी मरेको अस्ति मैले भने, यहाँ भनिनँ होला। अलेक्जान्डरले 8 महिनामा संसार जितेको, जित्दै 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 आज कहाँ पुग्यो? नेपालमा पनि पुगेको अलेक्जान्डर the great. तर अलेक्जान्डरले पनि मर्ने बेलामा भने अरे, अब संसारभरिको दबाई पानी, संसारभरिको डाक्टरहरू, उपचारहरू साथमा राखेर त्यो सहायताद्वारा मर्दैछु भनेर। मर्नुको लागि पनि जस्ट सहायता पुर्याएको मात्रै हो, दामी दामी डाक्टर आएर क्या अलिक सजिलोसँग सास जाओस् भनेको मात्रै हो। मर्न आँटेकोलाई कसले बचाएको छ र? त्यस्तो भने त कति भेट्नु पर्ने नि। त्यहाँ लास्टमा कुनै के पाइप लाउँछ, कुनै के पाइप लाउँछ, घ्यार घ्यार गर्दैछ, यो पनि लगाइहेर्छ, त्यो पनि लगाउँछ, गर्दा गर्दै फेसै जान्छ जाँदैन भन्नुहोस् त, भ्याउँदैन, के थाम्दैन। त्यो अलेक्जान्डरले भने अरे सारा संसारको दबाई पानी ठुल्ठुलो डाक्टरको सहायताद्वारा बिस्तारै बिस्तारै मर्दैछु भने अरे। अनि उसले चाहिँ मर्ने बेला एउटा ख्वाइस क्या, लास्ट उसको डिजायर हुन्छ नि, त्यो भने अरे। अन्त भने अरे मैले संसारलाई जितेँ तर मैले केही पनि लानु सकिनँ, म मरिसकेपछि मेरो कफिन बक्समा दुईटा दुलो बनाइदिनु साइड साइडमा, अनि मेरो हात बाहिर निकालिदिनु, त्यहाँदेखि चाहिँ अगाडि तिनजना मान्छेले स्लोगन लाउँदै हिँड्नु, भन्नु अलेक्जान्डर संसारमा रित्तै आयो रित्तै फर्केर गयो। हात चाहिँ यस्तो कफिन बक्सबाटै यस्तो गर्दै लेफ्ट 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 लेफ्ट, रित्तै आयो रित्तै फर्केर गयो भनेर भनिदिनु। त्यस्तो हुन्छ संसारमा केही फुटा कौडी एउटा केही केही सियो पनि बोक्नु पाउँदैन। जति लाने चाहिँ प्रभु यीशु मसीहमा स्वर्ग धन डिपोजिट गरेको, प्रार्थना गरेको, सङ्गति गरेको, गरिबलाई दिएको, दान गरेको, हामीले जीवन जिएको, सबै कुरा माथि डिपोजिट हुन्छ। अनि माथि जाँदा आफ्नै फाइल कति आएछ हौ मेरो, ल पढ्नुहोस् त प्रकाशको किताब 14 अध्यायमा, प्रकाशको किताब 14 अध्याय, रेभुलेसन 14 को 13 पद पढ्नुहोस्।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा बाणी सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
अनि मैले यसो भनिरहेको बाणी सुने, लेख, ती मरेकाहरू धन्य हुन् अबदेखि उसो। हेर्नु, यीशुमा मर्नु, प्रभुमा मर्नु, क्रिस्चियन भएर मर्नु, राम्रो टेस्टिमोनी राखेर मर्नु चाहिँ संसारले केही पनि देख्दैन, तर स्वर्गले चाहिँ धन्य हो भन्छ। अनि त्यहाँदेखि
आत्मा भन्नुहुन्छ,
भन्नुहुन्छ
र उनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्छन्।
उनीहरूले परिश्रमहरूबाट पाउन् कामहरू। देख्नु, अब मान्छे मरिसकेर आत्मा माथि पुग्छ, त्यहाँबाट सबजना हेर्नुहोस् न सजिलो ट्रान्सफर भएको जस्तै मान्छे ट्रान्सफर भएर अर्को डिपार्टमेन्टमा गएपछि उसको पर्सनल फाइल त्यहाँ पठाइदिनुपर्छ, त्यो डिपार्टमेन्टमा त्यहाँ सिल कभर गरेर त्यहाँ सब रेकर्ड लेखेको हुन्छ, बदमास गर्यो कि, त्यहाँबाट घरमा पैसा पुर्याउँछ कि पुर्याउँदैन, छुट्टी कति बस्यो, उपद्रव गर्यो कि गरेन, सबै रेकर्ड त्यो फाइलमा हुन्छ। अनि त्यो जुन डिपार्टमेन्टमा त्यो गयो त्यही डिपार्टमेन्टमा त्यो फाइल जान्छ क्या। त्यस्तै प्रकारले हामी संसारमा कस्तो गर्यो हामीहरूको सब रेकर्ड माथि टक्कै पुग्छ। लु खोलेर हेरौँ त फल्ना आइपुग्यो भन्दाखेरि अन्त हाम्रो फाइलले हामीलाई बताउँछ है कस्तो खालको मान्छे रहेछ। दिन दिन एक एक पहर पहर घन्टा घन्टा हामीले प्रभुमा सच्चाइ र इमान्दारीसँग बाँच्न चाहेको, तृष्णा राखेर बाँच्न चाहेको छ भने हामीलाई मजा आउँछ। हेरौँ त 12 तारिकको निकाल्नुहोस् त प्रभु, 12 तारिक त्यहाँ हामीलाई मजा आउँछ नि, होमवर्क राम्रो गरेको छ भने, छ कि छैन भन्नुहोस् त। 12 तारिकको निकाल्नुहोस् त प्रभु, 12 तारिक निकाले प्रचार गएको रहेछ, प्रार्थना गरेको रहेछ, कार्पेट ओछ्याएको रहेछ, गरिबहरूलाई खुवाएको रहेछ, सबै गरेको छ, घरमा आराम प्रार्थना। 13 तारिकको पनि राम्रै छ प्रभु, मलाई जहाँसम्म थाहा छ, मजा आउँछ नि त। तर काम बिगारेको छ के हुन्छ, 12 आओस् कि 13 आओस्, मान्छे त गर्दै जान्छ जाँदैन, आफ्नै भिडियो हेर्न सकिँदैन त्यहाँ। त्यस्तो हुन्छ है, त्यस्तो समय आउँछ, याद गर्नुहोस्। यो चाहिँ एकदमै, यो चाहिँ तपाईँले नचाहनुहोस्, आउँछै आउँछ यो दिन चाहिँ। तपाईँले संसारमा जन्म एक्सपेक्ट गरेको थिएन, डेथ पनि तपाईँले एक्सपेक्ट गर्दैन मान्छेले पनि, तर आउँछै आउँछ डेथ। एपोइन्टेड भन्छ, it is appointed, आउँछ।